बुबा, के टोलाएर बस्नुभयो?
अरे क्या नाम राजन, तेरो आमाको यो ज्यादतीलाई सोचेर बसेको क्या, के गर्न खोजेको होला तेरी आमाले? अनि खाना खाइस् त?
छैन बुबा, म एकछिनपछि खान्छु।
अरे क्या नाम, किन त पनि सिरियस छस् त छोरा, के भयो?
बुबा, सबै कुरा हजुरलाई थाहा छ। मलाई त सबैभन्दा ठुलो टेन्सन त सपनाले मलाई छोडेर जाने, तिमीले मलाई छोडिदेऊ भन्छन्।
के भन्छ क्या नाम तिमी?
हो बुबा, म धेरै पागल भएको छु बुबा। अलिकति मेरो घाउ चोट ठिक भएपछि म आफ्नो पल्टन फर्कन्छु। तर बुबा, पल्टनै फर्किहालेँ भने पनि सायद म पल्टन पुग्दिनँ होला।
अरे क्या नाम राजन, तिमी के भन्दैछौ? त्यो बुहारी कहाँ छन् त?
बुबा, जतिखेर रुन्छिन्, डाक्को छोडेर रुन्छिन्, केही पनि खान मान्दिनन्। जति सम्झाए पनि मैले भएन। मलाई धेरै गाह्रो छ बुबा। मलाई पनि यो धरतीमा बाँचिरहन रहर छैन बुबा अब।
अरे क्या नाम राजन, ल हिँड, कहाँ छन् बुहारी, म बुहारीलाई सम्झाउँछु।
बुबा, तपाईँ यत्रो वर्षमा दुःख गरेर 20औं वर्षमा आफ्नो घर फर्केर आउनुभयो। आज यो घरको यस्तो बिहाल देखेर हजुरलाई कति तनाव भयो होला। ठिक छ, सपनालाई मैले माया गरेर लिएर आएको हो, जीवनसाथी बनाउँछु भनी बनाउन पनि पाइयो नि, माया गर्न पाइयो। तर यति तनाव भएको छ, उसले केही दुर्घटना भयो, उसलाई केही भयो, मलाई छोडेर गइन्, उसको केही भयो भने त म बाँच्न सक्दिनँ बुबा। मेरो यति हो बुबा। अहिले उतै घरतिर होलिन्, कता बसेका छिन्, हजुरले यसो हेर्नु होला नि।
अरे क्या नाम राजन, ल हिँड, तिमी र म जाउँ, बुहारीलाई के भएको छ म सम्झाउँछु। यदि अरे क्या नाम मैले भनेको यहाँ चाहिँ तैँले भनेको नि मानेनन् भनेदेखि तिमीहरू दुइटैलाई म उहीँ इन्डिया लिएर जान्छु, मेरो इन्डियामा। हँ, तिमी जाहिरे खान्छौ, बेला बेला आउँछौ, पैसा पठाउँछौ, के भएको छ? ल हिँड जाउँ, बुहारीलाई म सम्झाउँछु। अरे क्या नाम राजन?
हो बुबा, हजुरसँग इन्डिया जान लान्छु त भन्नुभयो, खुसी पनि लाग्यो। तर सपना रहन्जेल त मैले नेपालमै जागिर खानुपर्छ, पेन्सन पकाउनुपर्छ बुबा। यदि सपना मसित रहेनन् भने सायद मैले पनि पेन्सन पकाउन सक्दिनँ होला।
अरे क्या नाम राजन, हामी भनेको एउटा अनुशासन फौजीमा जागिर खाएको मान्छे, तिमी किन हरेस खान्छौ? बुहारीलाई म सम्झाउँछु, बुहारी मानिहाल्छिन् नि। हँ?
हस् बुबा, एकचोटि हजुरले सम्झाइदिएको होस्।
अरे क्या नाम राजन, बुहारीलाई म जसरी पनि सम्झाएर म उसलाई ठिक पार्छु। ल हिँड जाउँ।
हस् बुबा।
अरे क्या नाम बुहारी, ए बुहारी, बुहारी, तिमी किन नबोलेर ल्याउँछ?
भन्नु बुवा।
के भएछ तिमीलाई? अरे क्या नाम बुहारी, किन बोल्दैन तिमी?
बुवा, हजुरको छोराको श्रीमती भएर हजुरको घर तानेर बस्न सकिनँ बुवा। मलाई त हजुरको घर परिवारको खुसी चाहिएको छ। म त भाग्यले ठगेको मान्छे, जहाँ गएर नि बाँचिहाल्छु नि।
अरे क्या नाम बुहारी, तिमी यस्तो यो बलिन्द्र धारा आँसु नझार। तिमी मेरो छोरी जस्तै मान्छे हो। यो सबै व्यवस्था म मिलाउँछु। अरे क्या नाम बुहारी, अब तिमी धेरै नसोच। तिमी मेरो छोरो राजन बचाउने हो भनेदेखुन, अरे क्या नाम बुहारी, तिमी यो घर छोडेर जाने कुरा नगर।
यो सबै व्यवस्था अरे क्या नाम म गर्छु। अहिले तिमीहरू सोच, अब पछि कुरा गर्छु। अब तिमीहरू चुपचाप लाएर सुत, तिमीहरूका लागि म छु, जे गर्न पर्छ म गर्छु। म गएँ।
सपना, बुबाले त्यत्रो भनेपछि पनि तिमी मान्दैनौ है। अब सोच त अलिकति, कति सिरियस मोडमा आएर रुँदै बुबाले तिमीलाई सम्झाउनु भयो। मैले त कति सम्झाएँ कति सम्झाएँ, दुनियाँको कुरा केही नसुन, म छु र हामीलाई बाहिरबाट सपोर्ट गर्ने बुबा हुनुहुन्छ। हेर सपना, तिम्रो त्यस्तो कुरा सुन्दाखेरि मुटु फुट्ला जस्तो हुन्छ, बाँच्न नसक्ने अवस्था भएको छ, त्यति पनि बुझ्दिनौ। सपना, झोला पनि तयारी गरिसक्यौ है जानको लागि। सुत नाना, रात धेरै छिप्पिसक्यो, सुत ल, नरौ। सुत, सुत, यता पनि सुत,
हजुर,
सुत न, सुत सुत।
घाउ दुखेको छ?
छैन, मलाई ठिक छ। अनि कपडा सपडा सबै तयारी गर, छोरीलाई पनि रेडी गर, अब तिमी म जानुपर्छ। सपना, यो काम साम सबै छोडिदेऊ, जति दुःख गर्नु पहिला तिमीले गरिसकेका छौ र गाली पनि धेरै खाइसक्यौ तिमीले।
घर पोत्नु पर्यो नि, परेन त?
जाउ जाउ, के के गर्नु छ गर, घर पोत्ने, बढार कुँडार गर्ने, के के काम छ सबै गर। मैले भने कहिले मान्छे हो र तिमी?
मान्छे नि भनेको, आफ्नो श्रीमानले भनेको नमाने कसले भनेको मान्छे त?
मान्यौ।
बसुन्जेल त काम गर्नु परिहाल्यो नि। घर पोत्ने, आगो फुक्ने, यो घरको बुहारी हो म, एक्ली बुहारी, हजुर पनि एक्लो छोरा।
दुःख त तिम्रो पहिला आफ्नो ठाउँमा धेरै थियो नि, अब त तिमीलाई सुख दिन्छु, राम्रोसँगले पाल्छु भनेर पो मैले लिएर आएको त। अब छोरीलाई रेडी गर्ने, आफू पनि रेडी हुने। सपना, जान्छौ नि तिमी मसँग, कुनै शङ्का नमान, ढुक्क भएर मसित हिँड। छोरीलाई म राम्रोसँगले पढाउँछु, तिमीलाई म राम्रो तरिकाले पाल्छु, कहिले पनि दुःख दिन्न।
थाहा छ नि हजुरले मेरो पुरै जिम्मा लिनुहुन्छ भनेर, तर पनि जिम्मा लिनुहुन्छ भन्दैमा घर छोडेर चटक्क हिँड्नु त भएन नि। भोलि पर्सि मर्दा पर्दा बिरामी हुँदा जे हुँदा नि यही घर आउनुपर्छ। अहिले अलिकति गाली गर्नुभयो भनेर जुरुक्क उठेर हिँड्न हुन्छ? सबैसँग बसेर सल्लाह गर्नुपर्छ।
सल्लाह सल्लाह केही पनि गर्नु पर्दैन। मैले ल्याएको श्रीमती अरूलाई के को चासो भयो? मैले जहाँ लान नि पाउँछु, जुनै ठाउँमा घुमाउन नि पाउँछु।
मुवाको गल्ती त छ, कुट्नु हुँदैन थियो, बुवालाई पनि त कुट्नुहुन्छ नि। हजुर त झन् छोरा, हजुरले आइया हाता गर्दा मेरो पनि चित्त त दुखेको छ, तर नि बुवाको मुख हेर्नु पर्दैन। यत्रो वर्षमा यसरी आउनुभएको छ, हाम्रो बारेमा नराम्रो अहिलेसम्म केही भन्नुभएको छैन।
ठिक छ, एकचोटि बुवासित सल्लाह गर नि त।
नरिसाउनु न ल, म घर पोत्छु, आगो फुक्छु अनि चिया बनाएर ल्याउँछु नि।
किन रिसाउँछु म तिमीसित रिसाउँछु त?
अनि किनभने पर्दैन घर बढार्न पोत्न भनेको त।
यो दुःख नगर भनेको के, सुखमा बस न। तिमी म दुःख गर्दा गर्दा कति गाह्रो भएर आएको मान्छे, अब म तिमीलाई दुःख दिन्न नि, मैले पहिले कसम खाइसकेको छु, तिमीलाई दुःख दिन्न, सुखले पाल्छु।
तिम्रो
थाहा छ त, ल न ल, थाहा छ, अहिले कराउनुहुन्छ क्या ठुलो मम्मीले, सल्लाह गरौँ के भन्नुहुँदो रहेछ नि। ल म जान्छु ल,
जाने? ल त्यसो म पनि जान्छु, म नि किन बस्नु रे।
पानी खानु पऱ्यो, दुखेको छ,
अलि अलिक कम भएको छ, यहीँनिर दुख्छ बढी।
मैले सेकिदिन्छु नि ल, गएँ ल म।
हस् जाने।
आम्मा बुहारी लाउरिनी, कस्तो जमाना आयो हे भगवान, कस्तो जमाना आयो। होइन ए तेरो मुटु घडी त बाँधेछ त हातमा, कति बज्यो थाहा छ तँलाई यति बेला? यति बेला ख्यास्राक्क उठेर त्यहाँ गएर अँगालामा दाउरा च्यापेर आउँदैछ। होइन तेरै पारा मैले गरेको भए तेरो बुढी सासू मेरी सासूले सहन्थिन् होला मलाई। म पो ठुली लाउरिनी आनन्दले सुत्न पर्ने ठाउँमा बुहारी लाउरिनी 7-8 बजेसम्म सुतेर यतिखेर उठेर हिँडेको छे। ए भगवान, हाम्रो पालामा त सासूहरू आनन्दले सुत्थे, हामी बिहानै अँध्यारोमा झिसमिसमा उठेर पहिला आगो बालेर कुच्चो लाएर दैलो ऐनो पोतेर गाईलाई भैँसीलाई खोले पकाएर त्यहाँबाट ए गोबर सोर्ने हरेक काम गरेपछि सासूहरू उठ्थे, हामीले चिया तातो पानी पकाएर खान आउनुहोस् भनेपछि। होइन अहिले यो महारानीलाई के भयो हो? ठुल्यामा लाउरिनी चाहिँ यहाँ आएर टोलाएर बसेको छु, के खाउँ भनेर यहाँ ग्यास्ट्रिक पनि दुखिरहेछ, बुहारी लाउरिनी यता ढल्किन्छन्। अरे लाज घिन कहाँ गयो? हँ के अलिकति माया बढी भएको छ? मेरो माया पाउला जस्तो भएको छ कि क्या? हँ के ट्वापर हेरेर बसेको? मुन्डी न भित्र जा, तातो पानी खान मन लागेको छ, यहाँ ग्यास्ट्रिक दुखिसक्यो।
होइन म राजनलाई रातभर टाउको दुखेर निदाउन सकेन मम्मी, उहाँ निदाउनु भएन, बिहान अलिकति ढिलो भयो।
दुख्छ राजालाई टाउको, यहाँ गर्दैछ तैँले नौटङ्की होइन मेरो अगाडि आएर। अस्ति मैले झुक्केर हाने हो क्या राजालाई, अब तेरो पालो आउँदैछ तँलाई कसरी हान्न पर्छ मलाई थाहा छ नि। हाम्रो त बुढाबुढी सुतेको कसैलाई थाहा हुँदैन थियो, छोराछोरी पाएको थाहा हुँदैन थियो हाम्रो पालामा, छोराछोरी बाबुआमा आफन्तको अगाडि बसेर दुध खुवाउँदैन थियो हाम्रो पालामा। अहिले त ल यति बेर भइसक्यो, खरप्प आँगला हेरेर सुतेकी छै, लाज पछिको नकचरी, कस्तो छुट्टी मन नलाग्ने यसको लोग्ने स्वास्नीलाई, लाज पछिको नकचरी। 8-9 बजेसम्म घरप्प अँगालो हाल्यो बस्यो, कुकुरको भन्दा नि बढी भयो यसका लोग्ने स्वास्नीको नाटक र नौटङ्की। ओहो नसकिने भयो यो घरमा, यसलाई के न्यु गरेर यसलाई निकालौँ यो घरबाट? जति जुक्ति लाउँदा पनि हुँदै हुँदैन। कान्छीलाई नबोलै भन, कहाँ गई कान्छी? कान्छी कान्छी,
हजुर मम्मी, म बाहिरतिर छु।
घाँस काटेर ल्याउनु पर्यो अलिकति, यहाँ आइज, कहाँ छस् त?
ल ल।
को त मुन्ची? हजुर भन्दै कता छ? ए यहाँ पो रहेछ त यो, त्यत्रो बोलाउँछु के होला?
यो बोडीमा थाङ्रा हालौँ भनेर आमा।
कान्छी यहाँ आइज, एउटा सल्लाह छ क्या, त्यो अहिले गरौँ क्या, त चाहिँ यहाँ आइज, यहाँ बस न सुक्खा। हुन्छ हुन्छ, यता आउनु यता आउनु। कस्तो अप्ठ्यारोमा आएर बसेँ कि नि यो, यहाँ बस्दा एउटा कुरो छ क्या तँसँग सल्लाह गरौँ भनेको, बिहानै उठेर कहाँ हिँड्ने कि तँ चाहिँ?
यो बोडीमा यसो थाङ्रा हालौँ भनेर नि त।
यो त दिउँसो आएर गरे भने भइहाल्थ्यो नि। हेर त त्यो अलक्षिणीलाई के गर्ने अब, यसलाई केही न केही एउटा जुक्ति निकाल क्या तैँले, यसलाई अब निकाल्न पर्छ। कहाँ सकिन्छ यसरी?
अहिले निकालिदिइहाल्ने र भने म त अलि दिन चुप लाउँछु भनेर पो चुप लागेको त।
घडी हेर्दा कति बज्यो अहिले?
आमा 7:30 भइसकेछ है।
7:30 भनेपछि त्यो 6:30 बजीतिर उठिसक्यो अरे। बल्ल उठेर बाहिर आएर यति यति दाउरा यहाँ च्यापेर हिँड्दै थिएँ, बेसकिरी कराइदिएँ, रातभरि राजनको टाउको दुखेर सुत्नै पाएको छैन, म नि सुतेको छैन भन्दो रहेछ। तेरो नौटङ्की देखाउने बेला हो यो? म ठुल्यामा सासु ठुली लाउरिनी, म त बिहानभरि सुतेको छैन भने तँ सुत्ने भएर यसरी गाली गर्ने। अनि अब यसलाई के गर्ने भन्ने कुरो पत्ता लगाउन सकेको छैन क्या मैले।
अहिले पो दुई चार दिन दाजु छ भनेर म चुप्प लागेको के। अलि पख न, त्यसपछि के के आइडिया लाउनुपर्छ मलाई थाहा छ क्या सबै कुरा।
राम्री भएर भर्खर उठेकी छ, दैलो आउनु पर्नु छैन, बढार कुमार के गर्नु छैन, यति यति दाउरा च्यापेर निलो पोतेमा यत्रो त्यो सुत्रो के जुनियाकी छे घाँटीमा।
सूत्र होइन क्या आमा, मगलसूत्र लगाएको होला क्या, मगलसूत्र।
मगलसूत्र यत्रो छ यत्रो। आम्मामामा, अस्ति पूजामा अर्कै लगाइरहेथी, पहिला अर्कै लगाइरहेथी, अहिले फेरि यत्रो गोलो कति राम्रो लागि छ भने।
दाइ बसुन्जेली लाओस् न के के लाउँछ। दाइ गइसकेपछि त्यसलाई कसरी ठेगाना लाउनुपर्छ? छैन यहाँ छोरी के पिर गरेको आमा?
होइन के कान्छी, अब त्यो लाहुरे जाउन्जेल त को कुरेर बस्छ नि? अहिले त्यसले स्वास्नीलाई लिएर गयो भने चाहिँ के गर्छ नि? लाहुरे जानुभन्दा पहिला केही जुक्ति निकाल्न।
कहाँ छ अहिले?
आगो बाल्न भित्र मुन्टेकी छ।
ए त्यसो हो भने त्यहीँ गएर त्यसलाई अब मेरो ट्रिक लगाइहाल्नुपर्छ। यदि मेरो दाइसँग उहाँ गइस् भनेदेखि तेरो छोरीलाई त टुक्रा टुक्रा पारेर काटेर मार्छ भनेर अहिले हामी त्यसलाई घाँटी जानुपर्छ। गइहाल्नु ल, उठिहाल्नु, यो भोलि आएर गरौँला, लु हिँड्नु।
यो भोलि गर्नु, यस्तो काम भने जहिले गरे हुन्छ कि
ए यत्रो यो लाठी पो रहेछ मेरो दाजुले बनाएको त, खोल आमा खोल है, मेरी आमा लान्छ नि बरु, ल्याउ आमा है।
के भन्नुभएको
यस्तो घरि बेला हो।
तेरिका यसलाई त
तैँले राजनीसँग जान्छु भनेको छस् कि छैनस्? त जाने कि नजाने?
के भन्नुभएको?
त राजनीसँग जाने कि नजाने के भन्नुभएको? छाना पास्ता नगर है, छाना पास्ता नगर भन्, बोल छिटो।
पल्टाउनु जान्छु भनेको छ नि दाइसँग, भन त
घाँटी कस्तो खाली भयो म त
घाँटी खाली भरि पार्ने त।
तेरो कुन चाहिँ भरि घाँटी तेरो पहिला
त खालीले घाँटी लिएर आएकी होइनस्? राजनीसँग आउँदाखेरि यत्रो झुटो पोते लगाएको थिएछ हो। किन झुन्डिने ठाउँ खोजे कि?
तँलाई अहिले मर्न मन छ कि क्या?
बोल न बोल।
तँलाई दाजुले लान्छु भनेको छैन भन पहिला।
दिइदिउँ मलाई भनिदिनु
एकछिन पर्ने कुरा सोधौँ क्या आमा।
जाने भन्दै हुनुहुन्थ्यो।
जाने रे? जानी नभन्, जानी भन्दा पहिला तँलाई मारेर यहीँ बलेसीमा गाडिदिन्छौँ तँलाई त।
यहीँ खाल्टो खनेर हामीले तँलाई छिनको छिन गायब गरिदिन सक्छौँ। यदि त दाइसँग जाने भनिस् भने तेरो छोरीलाई तँलाई टुक्रा टुक्रा पारेर काटेर पिस पिस गरेर गाड्नुपर्छ आमा।
पहिला छोरीलाई काट्नुपर्छ, अनि छोरीलाई काट्दा यो कति तडपिन्छ त्यहाँ थाहा हुन्छ, त्यस पछाडि तेरो पालो आउँछ। त जाने कि नजाने? कान्छी यहाँ हेर, घर गरी खाने आइमा यो हो। अनि यसले राजालाई पनि ठोक्छ क्या, जुत्ता लगाएर घर लिप्छन् अलक्षिण्या, जुत्ता लगाएर घर लिप्छन्।
मेरो आमाको फुल झर बरु अलिक टिपेर लाउनु आमा।
ए भाँचिन् छोरी,
ए भाँचिहाल्छ अब कसरी बनाउनु, यसको भयो जति सम्पत्ति यसैलाई किनिदिन्छ, बच्चा राजा पनि काइँ गर्छ दाजु भन्नु नि नछोड्छ, रिस उठेर आउँछ भने हामीलाई केही किनिदिन्छ जति भनौँ यसैलाई।
फेरि फेरि गहना लाउनलाई स्वाद फेर्न आएकी त राजालेसँग।
कहिले
आटिलो लाहुरे त देख्नै नहुने है। आफ्नो पोइ मुला खाजा कर्याप्पा खाएपछि अर्काको कन्या केटो छोरो आटिलो लाहुरे पछ्याएर आउन तँलाई लाज लागेन? त्यो पनि अब त सधैँ सँगै उहाँ ब्यारेकमा जान्छु रे। ब्यारेकमा जाने तेरो अनुहार छ, भाग्य छ तेरो भाग्य। तेरो बिहे गरेर ल्याएको लोग्नी खाएपछि अर्काको त्यो एक्लो छोरो पनि खान त जोड गर्दैछौ छैन?
सुन
ए अलक्षिणे, घरि त जुत्ता लगाएर लिन्छन् बुहारीले।
होइन, म कस्तो चिसो भयो, हात खुट्टा दुखेको छ अनि त्यही भएर।
राजाले सुनाउने यो कुरो मलाई होइन, उसले तेल लाएर मारिदिन्छ, तताइदिन्छ। ल अझै मर्नु, जुत्ता लगाएर काम गर्छन्, जुत्ता लगाएर घर लिप्छन्।
घर लिप्नु जुत्ता लाएर
यहाँभन्दा ठुलो अलक्षिणी के लाग्छ? अलक्षिणी अलक्षिणी यसको त किन बोलेको यो बोलेको छैन होइन, यसले भनेको छैन होइन।
के भन्नु यो? के भन्नु पर्यो हजुरहरूको लागि?
त राजनीसँग जाने कि नजाने पहिला त्यो भन्।
मैले के गर्नु पर्यो?
लाहुरे जाने नजाने त ब्यारेकमा
हजुरहरूलाई जाँदा आनन्द हुन्छ कि बस्दा आनन्द हुन्छ, म त्यही गर्छु मुमा।
बस्दा आनन्द हुन्छ त। तँलाई तडपाई तडपाई राख्न पाउँछौ त यहाँ बसिस् भने, राजनीसँग गइस् भने हाम्रो भेटघाटै त्यति हुँदैन।
जाने मात्र कुरा भएछ भने तँलाई त यसले त सबै भित्तो खोप्ने खोपेर तेरो घन्टी खोपेर छारा गरेर त्यो छिर्का उछिट्याएर तँलाई त ठाउँको ठाउँ मारेर यहीँ गाडिदिन्छौँ।
आमा त्यति मात्रै हो र, यो दाइसँग गयो भने दाइले हामीलाई 1 रुपियाँ कमाइदिँदैन, अनि यसलाई पठाउनुहुन्छ? तँ त यो घरमा बाँचुन्जेल यो घरबाट जाने होइन, बुझिस् नि? तँलाई हामीले दाइसँग किन पठाउनु लागि पठाउनु थाहा छ? खन खन्ती पैसा जति ठुली आमाको नाममा पठाउने, सबै तँलाई गहना फेरि फेरि लाउन दिएर हुन्छ, तैँले व्यवहार हान्छस्।
हुन्छ मैया, हजुरहरूको जुन आज्ञा हुन्छ म त्यही पालन गर्छु, तर मेरो छोरीलाई मार्ने काट्ने नगरिदिनु। हजुरहरूको जे भन्नुहुन्छ त्यही मान्छु म। म जान्न राजनसँग। हजुरहरू यदि खुसी हुनुहुन्छ भने।
हो कान्छी, बुझिस्? बल्ल लाइनमा आयो हाम्रो विद्वै। यति खोजेको थिएँ मैले, जान्न भनिस होइन त। अब जान्छु भनिस भने त के गर्नु बिचरा। त्यो नाफा बोकेर आएको थिएँ नि, नाफा त पिस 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 पारेर काटिदिइहाल्छु मैले। त्यसको लागि पनि त तँ यहाँ त बस्नै पर्यो। हामी खुसी हुनलाई तँलाई राख्न लागेको होइन, हामी खुसी हुने तँलाई तडपाई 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 कसरी राख्नुपर्छ हामीलाई मात्रै थाहा छ, हो कि होइन कान्छी?
के भयो तल?
केही भएको छैन, केही भएको छैन।
मजाले हाँसिरहेको छ त बिहान बिहानै।
अनि के तँलाई रुनु बिहान बिहानै?
एउटा पूजा आजा गर्नु छैन, केही छैन, हाँसेको छ, गिज्जेको छ।
पूजा आजा गरिसक्यो, गरिसकेँ।
अब यहाँ केही देखेर हाँस्यो भने त्यसै हाँस्यो र कति न जान्ने हुँदो रहेछ क्या हो फेरि।
ल म आएँ तल।
आमा दाइ आयो क्या, तँ ल्याउनु लगाइदिनु होला म गर्छु।
ए के भयो फेरि यहाँ?
लडेछन् क्या सपना,
कहाँ कसरी लड्यो त?
खै चिप्लेर लडेको रे
लिप्दा लिप्दै लड्नु भएको छ नि, त्यही भएर म त
चिप्लेर लडेको रे अनि हा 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 लडे मान्छे लड्दा हाँस्छ?
जिस्केर।
अब त्यत्तिकै होला भने नि, अनि यसरी बङ्गलो लड्छ भने त के थाहा रे, जुत्ता नि यता यता पुगेछ।
सपना, तिमीलाई मैले कामसाम गर्नु पर्दैन भने होइन, किन काम गरेर बिहान बिहान
लाउनु भाउजू।
ए तैँले नि भनिदिस् काम नगर त।
भनेको त हो नि।
ए मैले नि भने हो काम नगर अब बस भनेको, लिपेको नि मजा लिपिछिन् सबै भत्किया भत्किया पारेर
भन्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ के के भन्नुहुन्छ।
खै के भन्छ दाइ, कस्तो न्यु खोजेको है फेरि?
चोट लाग्यो क्या तिमीलाई सपना?
लागेको छ, ठुलो चोट लागेको छ। जा उता, नाटक नगर उता जा।
कस्तो उता जा भने नि, अनि बिमारी भएको छ यो बुझ्नु परेन,
अनि कहाँ जा भन्नु त? को बिरामी भयो भने अहिले भेट्दा फेरि आइसक्यो तैँले बिहान बिहानै।
गाह्रो भएछ।
भयो केही पनि
केही भएको छैन, उसै यहाँ चिप्लेर लडेको होले नि त।
यसो अघि चिप्लिने त केही हुँदैन क्या दाइ, त्यहाँदेखि लडिहाल्नु भएको छ।
त्यही बिना नै क्या दाइ भने
अब छोडिदिनु भाउजू, म गर्छु, छोड्नु, म लिपिहाल्छु नि यति।
कान्छी लिप्छ लु, हिँड तिमी भित्र हिँड,
हेर जम्मै माटै माटो लाएर म त यसो बारीमा गएर आएर लिपिहाल्थेँ नि, किन लिप्नु?
त्यो उठेर जाऊ भित्र।
गइहाल्छ नि, जाऊ न, जान्छ तँ चाहिँ आफ्नो कहाँ हिँड थिइस्
आफ्नो काम गर्नु क्या खुरुखुरु तपाईँ नि।
भनी होइन नि फेरि त्यहाँ भनिस् भने त फेरि तेरो मुख सुक हँसियाले कसरी छ्याप छ्याप पारेर पल पल पारिदिन्छु नि। केही भनी होइन नि, मुख चिप्लेर लडेको भन्, तेरो दिमागमा गुड नभर, चिप्लेर लडेँ केही पनि भएन भन है। भनिस् भने फेरि यो हँसियाले तेरो मुख त सबै छ्याप छ्याप पारेर तेरो के गर्छु मलाई थाहा छ नि।
ठुलो आमा र बहिनीले यसो गरेर भन्ने होइन नि फेरि त्यहाँ भन्छ भनिदिनुहोस्।
ल बाँची आइज भित्र, हामी काम गर्, छोडिदे यो लिपि पऱ्यो, छोडिदे, के लिप्नु पानी सानी आएर चाहिँ कस्तो खाले लिप्यो
अहिले लिपि पर्छ, छोडिदियो, अब छोडिदियो, अहिले म आफै गर्छु, बरु यताउता गर्नु पऱ्यो, छोडिदियो, छोडिदिनु भयो, छोडिदिनु। अहिले फेरि दाजु देख्यो भने फेरि अर्को आउँछ। छोडिदियो, छोडिदियो।
हुँदैन हुँदैन, लिपोस् त्यति। अब तँ लिप्छस् त घर, तँ लिपे घर म टेक्छु।
लु लु यति सक्यो सक्यो।
बुढो देख्नुभयो त कति सहेर बसेको छु मैले। दिदीले सानो सानो कुरा पनि झगडा गर्नुहुन्छ, छोरी बिरामी भए पनि तैँले गर्दा हो भन्नुहुन्छ, सानोमा छोरो बिरामी हुँदा पनि तैँले गर्दा हो भन्नुहुन्थ्यो। कति दिन त रात दिन कुर्दा कुर्दा खाना पनि नखाइ सुतेको छु।
अनि चाइनिजो क्या नाम कान्छी लाहुरे नि, मैले के गर्नु त? तेरै दिदी हो त्यो, उसैले ल्याएको हो तँलाई पनि, मैले ल्याएको होइन, आफ्नो दिदी हो नि त्यो। जे भन्नु छ उसैलाई भन्न त। चाइनिजो क्या नाम मलाई भनेर के हुन्छ?
अनि तपाईँलाई नभनेर कसलाई भन्नु त? पहिला पो मलाई नल्याउँदासम्म भिनाजु हुनुहुन्थ्यो, अहिले त मलाई ल्याएपछि त बुढो हो नि। जे भयो भने तपाईँले सहयोग साथ नदिए कसले दिन्छ मलाई भन्नु त?
चाइनिजो क्या नाम, तिमीलाई सबै कुरो थाहा छ। जेठी लाउरेनीले आफ्नै ठाउँमा आफ्नो कर्तव्य निभाएकी छन्। कान्छी लाउरेनी, चाइनिजो क्या नाम, तिम्रै दिदी हो नि हो। तिम्रो आफ्नो दिदीलाई कसरी रिझाउने त्यो तिम्रो काम हो नि। चाइनिजो क्या नाम, कान्छी लाउरेनी, हुन त तिम्रो आफ्नो कर्तव्य पनि तिमीले पुरा गर्यौ, दिदीले ल्याइदिई, जय जन्म भयो। चाइनिजो क्या नाम, राम्रै भयो नि त्यो कुरो। चाइनिजो क्या नाम, तिम्रो जेठी लाउरेनी दिदीले नि बुझेकी छ। त्यसमा पनि चाइनिजो क्या नाम कान्छी लाउरेनी, मलाई त यहीँ जहाँ पनि ठिक छ नि, यहाँ आउँदा यहीँ ठिक छ, इन्डिया जाँदा इन्डियै ठिक छ, मेरो इन्डिया।
के अरे इन्डियामा को छ अरे?
नाइ नाइ क्या नाम, इन्डियामा पनि म बसिरहेको ठाउँ उहीँ पनि ठिक छ भनेको नि। क्या नाम, यता मिलायो उता फुस्किन्छ, उता मिलायो यता खुस्किन्छ।
म के गरौँ त अब? तपाईँहरू दुईजनाले गर्दाखेरि मेरो जिन्दगी नै बर्बाद भयो। मलाई त शङ्का पनि लाग्छ हौ तपाईँमाथि त, कि अर्को बिहे गरेर राख्नु भएको छ इन्डियातिर।
चाइनिजो क्या नाम, यो कान्छी लाउरिनीको त शङ्ख मात्रै गर्ने बानी छ, दुईटा मात्रै हो र पाँचवटा पालिदिने हिक्मत छ नि मेरो। इन्डिया त मेरो कहाँ अर्को बुढी हुनु। चाइनिजो क्या नाम, ए राजन, ए राजन,
हजुर बुवा।
ए बाहिर आऊ।
हजुर बुवा, आएँ।
छिटो आऊ। ल बस छोरा। एक तेरिका। चाइनिजो क्या नाम राजन, खै त बुहारी आयो?
बुहारीभित्र काम गर्दैछु।
बुहारीलाई मैले छिट्टै आऊ है भनेको थिएँ, आइनन्। म मणिवागतिर यहाँले। अनि किन तेरो आँखा पनि आज ठुल्ठुलो छ, टाउको दुखेको छ क्या तँलाई?
अलिअलि दुखेको छ बुवा।
चाइनिजो क्या नाम, मेरी स्वास्नीले मलाई कुट्दा त चित्त दुखेको छैन, तँलाई कुट्दा के भयो त? चाइनिजो क्या नाम, तेरी त आमा हो नि।
हो बुवा,
अनि चाइनिजो क्या नाम, किन पिर मानेछस्?
मलाई पिट्दा त दुःख मानेको छुइनँ, हजुरलाई पनि हात हाल्नुहुन्छ अनि मलाई धेरै दुःख लाग्छ बुवा।
चाइनिजो क्या नाम, दुःखमा बिहा गरेकी स्वास्नी हो। चाइनिजो क्या नाम, म पनि छोडेर अब निकै टाइम हाम्रो इन्डियातिर गएर बसेँ। चाइनिजो क्या नाम, तिम्रो मायाले, तिम्रो दिदीका मायाले, चाइनिजो क्या नाम, तिम्रो आमाको मायाले, जेठी लाउरिनको मायाले म धेरै समय चाइनिजो क्या नाम तिमीहरूलाई भेट्न नेपाल आएँ। चाइनिजो क्या नाम, हामीलाई छोडेर इन्डिया गएर बस्यो भनेर चाइनिजो क्या नाम तेरी जेठी लाउरिनले रिस बसेकी हो नि हो। चाइनिजो क्या नाम राजन, तिमीले एउटा आफ्नो स्वास्नी त र एउटा छोरी त जहाँ लगेर पाल्न सकिहाल्छ। तिमी त नेपालको आर्मी हो नि, साहसी लाउरे।
बुबा, मैले मन पराएर ल्याएको मेरो श्रीमती, श्रीमती छोरी भनेको त मेरै हो नि बुबा। म जुनै ठाउँमा लगेर पनि पाल्न सक्छु। म एउटा आटिलो लाहुरे हो, हजुर पनि लाहुरे हो, हजुरको छोरा हो नि म। तर बुबा, घरमा मेरो सपनालाई बस्न सक्ने अवस्थै छैन, त्यो हजुरले बुझ्नुभएको छ। बुबा, जे होस्, कहिले पनि म अर्काको छोरी भन्दिनँ, मेरै छोरी सरह पाल्छु। हजुरले टेन्सन मान्नु पर्दैन। तर के गर्नु बुबा, सपनालाई जाउँ जाउँ भन्छु, जानै मानिराखेका छैनन्। खालि म घर हेर्छु, तपाईँ जानुहोस्, म घर हेर्छु मात्रै भन्छ। घरमा पनि उसलाई ज्यानको सुरक्षा छैन, त्यो हजुरले नि बुझ्नुभएको छ। 2-4 दिनपछि त हजुर पनि फर्किन्छु भन्नुहुन्छ। मलाई कति पीडा हुन्छ नि बुबा, हजुर पनि फौजीको मान्छे हो। फौजीमा जे पनि गर्न तयारी गर्नुपर्छ। भोलि केही परेको खण्डमा मेरो दिमाग यता घरतिर उता केही पर्दा भोलि म नरहन नि सक्छु नि भनेर बुबा। म त जसरी भए पनि सपनालाई लान्छु, हजुरले सपनालाई तिमी जसरी जाऊ भनेर फकाइदिइबक्छस् है बुबा।
चाइनिज क्या नाम, अब लुहिनभित्र को कता कता छन्, खानसान खाउँ जाउँ।
नमस्ते लाहुरिनी आमा।
नमस्ते। बस्नु। अनि के भन्न आयो त? कहिले आयो माइतबाट?
माइतबाट हिजो आएको, खेत रोप्न गएको थिएँ, यसो पछि दुई चार बोरा धान दिन्छन् कि भनेर। अनि बस्दा बस्दा साउन सङ्क्रान्ति पनि लगाइहाल्यो, अनि साउन सङ्क्रान्ति मानेर टन्न खाएर मोटाएर आएको छु।
अनि माइत सबैलाई ठिक छ?
एकदम ठिक छ। अनि ठुली जेठी लाहुरिनी खै त नि?
भित्र हुनुहुन्छ होला उतै। दिदीको कुरा के गर्नु माइली, आमा छोरी खालि थुतुन जोडेर बस्छन्। जति बेला पनि अब छोरीलाई घर गरेर खान भन्दा मान्दिनँ। अब म केही बोल्यो भने दिदी मसँग मैला कुट्न आउँछिन्। अब छोराले मन पराएर बिहे गरेको बुहारीलाई पनि देख्न सुहाउँदैनन्, न काम गरेको जस दिन्छन्। साह्रै गाह्रो छ माइली मलाई नि।
जेठी लाहुरिनीको बानी मलाई यही मन पर्दैन। छोरीलाई घर पठाउन पर्दैन? छोराले पनि बिहा गरेर लिएर आएपछि त स्वीकार्नुपर्छ नि। पहिला त मलाई राम्रो लाग्थ्यो, अहिले त बुहारीलाई हेला गरेदेखि त देख्न मन पनि लाग्दैन।
त्यही माथि माइली दिदीको सौदा भएर आउनु साह्रै गाह्रो हुँदो रहेछ।
अब बुढेसकालमा पछुताएर के गर्छौ? जवानीमा सौतामाथि आइहाल्यौ, छोरा बुहारीले पालिहाल्छन्, पिर नगर। ए म त जान्छु।
बस न बस माइली, चिया खाएर जाऊ, बस।
बस्दिनँ म, यो घरको झगडाले गर्दाखेरि मलाई बस्न मन पनि लागेन। त्यो बुहारीलाई हेला गरेको दिनदेखि त झन् म केही खान मन नि लागेन। म गएँ, म जान्छु।
बस न बस, केही हुँदैन कि, बस। बस न बस, म चिया पकाउँछु, चिया खानु।
ए खान्न चिया खान्न, मलाई त त्यो जेठी लाहुरीको त अनुहार हेर्न मन पनि लागेन, म खान्दिनँ।
बस न बस।
बो नछौ।
हाम्रो यो दिदीको थुतुनाले गर्दा कोही गाउँले आएर बसेर खाँदैन, न चिया खान मान्छन् न कोही आउँछन् गाउँले, कोही नचाहिने जस्तो गर्छ।
चाइनिज हो क्या नाम, दुईटा स्वास्नी ल्याउनेले त कहिल्यै सुख नपाउनु रहेछ। चाइनिज हो क्या नाम, जेठी लाहुरिनी तिम्रो जय जन्म नभएर कान्छी लाहुरिनी ल्या, कान्छी लाहुरिनीबाट जय जन्म भयो। चाइनिज हो क्या नाम, दुईटै स्वास्नीबाट चाहिँ जय जन्म भएको भए त कस्तो भाँडो हुन्थ्यो होला। चाइनिज हो क्या नाम, मर्नै पर्ने पो हुने रहेछ है।
होइन, हामी किन मर्नु, आफै मरे भइगयो नि, मरेको जस्तै त छ नि हामीलाई। होइन, म त छक्कै पर्छु भने यो के हो, यो काइना ज्याम जाइना ज्याम भनेको के भाषा हो यो? कहाँबाट आएको भाषा हो?
तिमीलाई थाहा छ चाइनिज हो क्या नाम?
फेरि चाइनिज हो क्या नाम? यही बोली मलाई मन नपर्ने, फेरि यही दोहोऱ्याइ दोहोऱ्याइ कति भनेको।
चाइनिज हो क्या नाम, जेठी लाहुरिनी तिमीले कान खोलेर सुन, म 16 वर्षमा उहाँ इन्डियामा चाहिँ नि गएर चाइनिज हो क्या नाम 16 वर्षको उमेरमा जागिर खाएको, 25 वर्षसम्म चाइनिज हो क्या नाम मैले इन्डियामा चाहिँ नि लाहुरेमा सेवा दिएँ, पल्टनमा जागिर खाएँ। चाइनिज हो क्या नाम, त्यही जागिरे भएर तँ जेठी लाहुरे हुन पाइस्। चाइनिज हो क्या नाम, अझै चाइनिज हो क्या नाम भन्दा मलाई खिल्ली गर्छस्?
होइन, कसैले नखाएको जागिर तिमीले खाछौ, कोही पनि नभएको लाहुरे तिमी मात्रै भाछौ। होइन, एउटा कुरा मैले बुझेको छैन क्या, तिमी मात्रै पल्टनको लाहुरे हो र? यो लुगा त आफ्नो ब्यारेकमा मात्रै लाउँछन् होइन? घर बस्दा कुटो कोदालो हलो जे काम गर्दा यो लुगा लाएको गर्ने हो कि देखाएको हो यहाँ हामीलाई?
म त तीन छक भइसकेँ तिमीलाई देखेर, तीन छक। जति बेला के काइन जो चाइन जो भनेको छ, यही लुगा धसेका छन्, यही त्यो जुत्ता मोचा लाएका छन्, भात खाँदा पनि खोल्दैनन्। के हो पारा? होइन, सिकाएको र नसिकाएको धेरै फरक पर्ने छ। तिम्रो जस्तै जागिर खाएको है मेरो छोराले पनि, राजाले। तिमी जस्तै पल्टनको लाहुरे हो त्यो पनि। खै त्यो त कहिले लाउँदैन घर बस्दा, पल्टन जाँदा लाउँछ, आउँदा लाउँछ, चट्ट खोल्छ, अरू लुगा लाएर बस्छ। तिमी त जति बेलै धस्काको धस्कै छौ त। तिम्रो आमाले केही कुरा पनि सिकाएकी थिएनन् तिमीलाई?
कति कराउनुहुन्छ हौ दिदी, दिक्क लागिसक्यो मलाई त यो घर बस्नु, बस्नै मन लाग्दैन। लाउन दिनु नि त हो, लाउन दिनु। यही लुगा लाएर मर्छु भनेपछि अब मर्न दिनु। अब लाहुरेको पहिचानै यही लुगाबाट भनेपछि लाउन दिनु नि त, अब के गर्ने त?
ए तँलाई यो घरमा बस्नै मन लाग्न छोडो, जान त निस्केर।
चाइनिजो क्या नाम, लाहुरेको सान यही पोसाकले दिन्छ लाहुरेहरूको पहिचान। चाइनिजो क्या नाम, मेरा बाउ ब्रिटिसका लाहुरे यही ड्रेस लाएर बस्नुहुन्थ्यो। चाइनिजो क्या नाम, तिमीलाई पोसाक भन्ने के थाहा? लाहुरेको पहिचान भनेको के थाहा तिमीलाई? चाइनिजो क्या नाम, यही लाहुरेको पोसाक, यही लाहुरेको रासन तलब, यही लाहुरेको पैसा। चाइनिजो क्या नाम, त्यही खाएर तिमी जेठी लाहुरिनी भएकी छौ। चाइनिजो क्या नाम, कान्छी लाहुरिनी सुन। चाइनिजो क्या नाम, म जहिले पनि लाउन सक्छु। चाइनिजो क्या नाम, मेरो 25 वर्षको पसिना र रगत बगाएर भारत सरकारले दिएको पोसाक यो। चाइनिजो क्या नाम, तिमीले बिचबिचमा कुरा काट्ने, हाँसेर उडाउने हो। चाइनिजो क्या नाम, मेरा बाउले पनि मर्दाखेरि यही पोसाक लगाएर मर्नुभयो। चाइनिजो क्या नाम, म पनि त्यही बाउको छोरो हो। चाइनिजो क्या नाम, म मर्दा पनि मेरो यो पोसाक लगाएर म मर्छु। चाइनिजो क्या नाम, दुईटै लाहुरीले सुन, यो पोसाक लासमा राखिदिएर दागबत्ती दिने। चाइनिजो क्या नाम, बुझ्यौ होइन त?
बरु चाँडै मरिहाल्यो त अहिले दागबत्ती दिन हुन्थ्यो। ए यो कुसेत्राले भएपछि हुन्छ, कात्रो किन नि पर्ने भएन होइन, यसरी छोपेर लगेर पोलिदिने होला नि। ठिक्क भयो, राम्रो भयो, पैसा नि हुँदैन त्यति बेला कात्रो किन्नलाई। यसैले कात्रो छोपछाप पारेर लगेर झरर पारेर बालिदिन पर्ला। कति क्या नाम भनेको, कति के भारतको कोरे यो लुगाको कात्रो लगाइदिन्छु कोरे, त्यो नि मरे भए नि हुन्थ्यो, लगाइदिँदैन थियो होला, आनन्द हुन्थ्यो।
चाइनिजो क्या नाम, तेरा बाउबाजे तेरा सन्तानले देखेको भए थाहा हुन्थ्यो। चाइनिजो क्या नाम,
तिम्रो सन्तानले देखेर सक्यो। अब
चाइनिजो क्या नाम, म सुत्दा उठ्दा बिहा वर्तमान पार्टी जहाँसुकै लाउँ चाइनिजो क्या नाम, तँहरूलाई के मतलब?
मर्दा फरिया कात्रो उडाइदिनु भनेको त्यही लुगा ओढाउनु पर्छ अरे। फरियाले रातै पारेर छोपेर राखिदिनु।
म काट्छु।
माइली त साइडमा आज यता आइछिस्, मेरो लाउरिनीलाई, कान्छी लाउरिनीलाई त भर्काउँदै थिइस् त, नाना भाती कुरा लाउँदै थिइस्, घर उचाल्दै थिइस्, तँलाई के मतलब?
जेठी लाहुरेको त मुखै हेरेर मन छैन भन्थ्यो, मेरो मुख नहेरेर त के हेर्छस्? हँ, तँलाई के देखाइदिनु पर्ने भयो मैले? अब मुख चाहिँ मैले फरेले छोपेर तँलाई के देखाउनु पर्ने भयो? तँलाई मेरो घरको चासो लिन के मतलब? मेरो बुहारीलाई कुटौँ कि सौतालाई कुटौँ कि मेरो लोग्नेलाई कुटौँ कि मेरो छोरालाई कुटौँ कि तँलाई के मतलब? तेरो घरमा आएर तेरो चासोको विषय मैले लिएको छु? मेरो घरको तँलाई किन चर्चा दिँदै हिँड्छस्? हँ, किन बोल्दिनस्? बोल।
जेठी लाहुरेनी, हजुरले के भन्नुभएको? मैले त केही भनेकै छैन।
अझै अझ भनेको छैन है? मेरो कानले सुनेको छैन, मेरो कान पट्टै फुट्यो। अब तेरो त्यो थुतुनोले बोलेको मेरो कानले सुनिरहेछ।
के भन्नुभएको हजुरले? अत्याचार त गर्नुभएकै हो नि त। त्यो बुहारीलाई बिहा गरेदेखिको यति अत्याचार हामीले देखेकै हो त। छोराले मन पराएर ल्याएको बुहारीलाई नि अत्याचारै गर्नुभएको हो दिदी। कान्छी लाहुरेनीलाई पनि अत्याचारै गर्नुभएको हो। आफ्नो बहिनी भएर मात्रै हो, अरू आएको भए तपाईँलाई रैँ रैँ भुतेल्थे के।
होइन, तिमीलाई के मतलब भयो? मेरो बुहारीलाई हेला गरौँ कि मेरो बुहारीलाई खाना लाउनै नदिउँ कि?
बिहे गरेको छोरीलाई घर पठाउनु पर्दैन, सधैँ माइत राखेर हुन्छ र?
के रे छोरी घर, मेरो छोरी घर पठा भनेर तिमीले आदेश दिनुपर्छ? मेरो छोरी घर पठाउँ कि म माइतै राखौँ कि तिमीलाई के को चासो? तिमी आफ्नो घरमा चाहिँ के गर्ने कसो गर्ने, आफ्नो परिवार, आफ्नो छोराबुहारी, आफ्नो लोग्नी स्वास्नी, आफ्नो व्यवहार मिलाऊ, अर्काको व्यवहार मिलाउँदै नहिँड। तिम्रो कुरा त मेरो एउटा कानले सुन्छु, एउटा कानले फुत्तै उडाइदिन्छु। मेरो घरमा के गर्नुपर्छ के गर्नु पर्दैन मलाई राम्रोसँग थाहा छ, कसैले यहाँ पढाउन आउनु पर्दैन। लाज पछि कि मेरो छोरी बसेर तिमीलाई कत्रो मुटु भत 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 पोलेको? हँ, किन पोलेको? किन तिम्रो घरमा खाना लाउन माग्न आई मेरो छोरीले? हो, बुहारी त आयो र दुःख देखाउनलाई, छोरी त आएकी छैन होला। लाज नपचेको होइन यो गाउँले यो छरछिमेकी किन ठाडै बौलाएका भनेको। ए भगवान,
छिमेकीलाई मतलब नभए कसलाई हुन्छ त नि?
यो घर मेरो हो, मेरो घरको चासो म आफैले लिन्छु। छर छिमेकी गाउँले मेरो कुनै कुराको चासो लिनु पर्दैन, बुझ्यौ? नबुझेको भए अझै कान खोलेर सुनेर बुझ। यो घरको म राजा हो, राजा, जेठी लाहुरेनी, कसैको बाउले हल्ला हल्लिने खाले लाहुरेनी होइन म। कुरा सुनेर पनि मलाई त पारा तात्छ।
ल दिदी गएँ, 10वटा कुरा सुन्न आउनु नि छैन मलाई।
आउनु नै परेको छैन नि तेरो पालो यता त कहिल्यै नफर्के हुन्थ्यो। आएर खालि घर बिगार्ने त हो नि, कुरा उचाल्यो गर्यो र पहिलो कहिले बढाइएला होला छिनेहरू आएर त्यसै गर्दैन।
चाइनिजो क्या नाम? हेर जेठी लाहुरेनी, तिमीलाई यो घरमा भित्राउँदाखेरि मेरो बुबा आमा कति खुसी भएका थिए, तर के गर्नु, तिमीले आफ्नो बुहारीलाई देखि सहिनौ।
ए
अनि के भन्न खोज्यो त? कुरा घुमाई घुमाइकन के भन्न खोज्यो हो? बुहारीलाई सैनास भन्न खोजेको होला होइन? कुरा चाहिँ उहाँ बुहारीमा लगेर दाँचेको होला। तिमीले त्यो विधवा बुहारीसँग मलाई दाँच्न खोजेको? म त यत्रो 12 वर्षको भुँडी झ्याइ झ्याइ बाजा बजाएर डोलीमा चढेर आएर भित्रेको यो झिङ्गाटी घरमा। म मेरो कुरा त्यो विधुमा लगेर जोड्ने अहिले आएर टुपु टुपु काम गर्न जाने कि कति राम्री बुहारी भित्र छन् झिङ्गाटी घरमा भएर सारा गाउँभरिका मान्छेले राम्रो कुरा गर्थे मेरो। अहिले कसैले तिम्रो छोरो राजनले बिहे गरेर भए सोधेछ?
अर्काको स्वास्नी ल्याएर होइन, त्यो पनि बिद्दुई, अझ छोरी पनि लिएर आइरहेछ रे होइन भनेर सोध्छन्। तिमीले मलाई भित्राउँदा कसरी त्यसरी सोध्न सके? कति राम्री सानी चुटुक्क परेर बेहुली भित्र होइन भनेर सोध्यो होला नि तिमीलाई त होइन?
चाइनिजो क्या नाम, तीन पुस्ते नै हाम्रो लाहुरे खानदान, त्यसमा पनि झिँगाटीको घर। तर के गर्नु, तिम्रो नाकामै रिस छ। तर जेठी लाहुरेनी, जे गरे पनि तिमीले मैले माइन्ड गरेको छैन। हेर त मैले तिमीलाई ढुङ्ग्री ल्याइदिएको छ, तिमीले यो ढुङ्ग्री नलाइकन त तिमी जेठी लाहुरेनी जस्तै यो घरको देखिएन क्या। यी ल चाइनिजो क्या नाम समात न।
आमामामा, दिदीलाई पनि कत्रो ढुङ्ग्री ल्याइदिनु भएको, मलाई पनि अहिलेसम्म एउटा धोती किनिदिइसकेको छैन।
चाइनिजो क्या नाम कान्छी लाहुरेनी, तिमी चाहिँ किन ठुस्स परेकी? तिमीलाई पनि म ल्याइदिइहाल्छु नि।
अँ, ल्याइदिएको ल्याइदिएको त हो नि, मलाई त आश मात्रै हो जहिले पनि। अब छोराले कमाए पनि आमालाई पनि राखिदिने हो, अब तपाईँले कमाए पनि बुढीलाई पनि दिने हो, दिदीलाई पनि दिने हो, मलाई त कसले दिन्छ र?
म लगाइदेऊ
परेन, कहाँ आउँछ तपाईँलाई लाउन?
कान्छी लाहुरेनी, दिदीलाई ढुङ्ग्री लगाइदे।
अब लाउँदियो यो गलड्याङ्ग्रीले, यसलाई लाउन नै आउनु पर्यो नि। कान्छी,
लगाइदियो भने पनि लगाइदिन्न।
ए कान्छी, यहाँ आइज त छोरी।
हजुर
के लगाइदिन्थे कान्छी लाहुरेनीले, उसलाई ल्याइदिनु न यत्रो गर्दन हाल्न बसेछ।
के भयो आमा, के भयो?
यहाँ न तेरा बाउले कति राम्रो ढुङ्ग्री ल्याइरहेछन्। तेरा बाउको आँखा त राम्रो रहेछन् है।
एकदम राम्रो नि आमा।
कान्छी लगाइदिएन,
लु लु आमा ल, कत्रा कत्रा ल्याएछ नि बाउले ढुङ्ग्री नि। आमालाई माया त गर्छन्। इउँ भएको यत्र यत्र पो ल्याएको नै आँट्यो ल्याउनु पनि है।
तेरा बाउको आँखा चाहिँ हो। लगाइदिए कान्छी, त लगाइदिइहाल त।
ठुली आमाले बाउलाई जति नै गाली गरे पनि तर के गर, माया त गर्छन् है बाउले। अस्ति हरायो भनेर अहिले यत्र यत्र पो ल्याएछ नै आँट्यो झन्।
कान्छी कति भयो म?
ए मेरी आमा एकदम हिरोनी भइहाल्यो नि। लु
जान उनीहरूले ऐना हेरौँ,
आ यी बाउको मोबाइल छ, सिसा सिसा यसो पुछेर हेर न यी।
देखिन्छ
आहा ए त हिरोनी भन्दा कम छ मेरी आमा।
मेरी अब त म तेरो बाउलाई कहिल्यै गाली गर्दिनँ होला है गाँठे।
लु यो कुरा चाहिँ आमा यो ढुङ्ग्री लाउन्जेल मात्रै हो। एकछिनपछि त मेरो आमाले बिर्सेर फेरि के के भन्थ्यो अहिले।
कति थियो भने फेरि कान्छी
मलाई थाहा छ नि त मेरो आमाको बानी। बरु मेरी आफ्नै आमा भएको भए चाहिँ भन्दैन थिइन् भनेर म पत्याउँथेँ। मेरै ठुली आमा र म त के को नि, एकैछिनमा हुन्छ है भने पनि एकछिनपछि गएर के भन्छौँ हामीले,
तेरो आमालाई जलन भइसक्यो, नकर न, धेरै नकर।
जल्दिनन्।
कता उता ढलक्क ढल्किएर बुढो।
त्यहाँ यसो जनक लाहुरेकातिर पुगेर आउँ कि भनेर हिँड्न लागेको, छोरो पल्टन जाने अरे भन्ने सुनेको थियो, अनि त्यही भएर यसो भेटौँ कि भनेर जान लागेको।
जनक लाहुरेको तपाईँको चाहिँ इन्डियामा को रहेछ र? अब त बुढेसकालमा घर फर्किनु भएको छ, पेन्सन खाएर घरै बस्नु नि। कि जनक लाहुरे चाहिँ बुढी थुपार्दै हिँड्नु भएको छ? जनक लाहुरेको त नेपालको घर, यहाँ नेपालमा पनि दुईटा बुढी, इन्डियामा पनि कति कति छ भन्ने हल्ला चलेको छ।
ए जनक लाहुरेको जस्तो स्वास्नी थुपार्दै हिँड्ने शङ्का गरे कि? त्यो जनक लाहुरेले त दुई तिनवटा ल्याइरहेछ, सबैले दुई तिनवटा स्वास्नी पालेर हिँड्न सक्छन्? कस्तो शङ्का गरेको या? अब कहाँ जनकको बाबु ब्रिटिस लाहुरे, अब जनक इन्डियाको लाहुरे, अब जनकको छोरो यहाँ नेपालको लाहुरे, अनि उनीहरूको पो सम्पत्ति छ, धेरैवटा बिहे गरे। अब मेरो त एउटा कमाइले यत्रो परिवार पाल्नुपर्ने छ, अनि त्यत्रो शङ्का गरेर हुन्छ मलाई? अब इन्डियामा पेन्सन भएर लाहुरबाट छुटेपछि पनि दुःख गरेर अरू काम गरे अलि सुख पाइन्छ कि भनेर अब खालि शङ्का गर्ने मात्रै बानी नगर क्या तिमी।
तपाईँलाई त बुढो थाहा छ नि जनक लाहुरेको इन्डियामा बुढी छ कि छैन भन्ने कुरा त।
अब जनकलाई नै सोध इन्डियामा बिहे गरेको छ कि छैन भन्ने कुरा उसैलाई थाहा हुन्छ, मलाई थाहा छैन।
साँच्चै हो त थाहा छैन?
भोलि फेरि हो रहेछ भने थाहा पाएँ भने त म त बुढो सुडो भन्दिनँ नि।
ल अब म जनक लाहुरेकोतिर लागेँ। कति शङ्का गरेको, कति शङ्का गरेर बसेको, आफ्नो काम थपक्क गर्नु नि। काम काज छैन, खाने बेला लाज छैन भने जस्तो।
बुवाले पनि रिस गर्नुहुन्छ, आमाले घर जा जा भन्नुहुन्छ, म त घर जान्छु।
के भन्छ यो? अनि अहिले भर्खर तेरो मन किन फेरियो? हँ, किन जानु पर्यो घर? तँ घर गइस् भने तँ घर जानुभन्दा पहिला म मरे भइहाल्यो नि। मेरो स्याहार सुसार कसले गर्छ? घरि ग्यास्ट्रिक दुख्छ, घरि यहाँ ढाड दुख्छ, घरि टाउको दुख्छ, खुट्टा दुख्छ। मलाई राति हुँदा पानी खान मन लाग्छ, मुख सुक्छ च्याप च्यापी भएर सुगरले गर्दा। अनि मलाई चाहिँ कसले पाल्छ?
चाइनिजो क्या नाम जेठी लाहुरे नि, त्यसो भनेर कहाँ हुन्छ? बिहा गरेर दिएको छोरी उसको घर जानु परेन, घरबार बिग्रिँदैन? चाइनिजो क्या नाम, तिम्रो स्याहार सुसार म गर्छु, मेरो स्याहार सुसार तिमीले गर्नुपर्छ। म हुँदा हुँदै तिमीलाई के को टेन्सन भयो? म छँदैछु नि। चाइनिजो क्या नाम, छोरीले खुरुक्क घर पठाऊ।
अब छोरी पनि घर जान्छ अरे, आनन्द हुने भयो तिम्रो सन्तानलाई।
बुबाआमा
अहो राजन बस ल।
के छ तपाईँहरूको?
चाइनिजो क्या नाम छोरा, हाम्रो त गजब छ। अब तेरो बहिनी पनि माइत कति बसिरहोस्, अब घर जान्छ भोलि खुरुक्क लाएर।
तेरा लोग्ने स्वास्नीले बहिनीलाई देखिसकेनौ, अब घर जान्छ अरे, आनन्द हुने भयो तेरा लोग्ने स्वास्नीलाई।
ठिक छ आमा, अब आनन्द त सबैलाई भइ नै हाल्छ। अब यो घरमा म र मेरो सपना नै हजुरहरूलाई घाँडो भएको थियौँ। अब मेरो छुट्टी पनि सकियो। म सपनालाई र छोरीलाई लिएर म आफ्नो पल्टन जाँदैछु।
अब पर्दैन पर्दैन, किन लिएर जानु पर्यो? अब सबैको आँखाको कसेर यही भएको छ, यही घर जान्छ, आनन्द हुन्छ। कहिलेकाहीँ कल झगडा त भइहाल्छ नि घरमा भएपछि। तेरो स्वास्नीलाई चाहिँ हामीले केही भन्नै नहुने होइन त्यो। अब लखर लखर पछि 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 डोराउँदै किन लानु पर्यो?
होइन ठुलो मम्मी, जसले जे भने नि सपना मानिन् भने म लिएरै जान्छु।
लिएर जा छोरा, लिएर जा बुहारी, तेरो घर बलियो बनाउँछ भने लिएर जा।
चाइनिजो क्या नाम जेठी लाहुरे नि, तिमीले पो मजाले मेरो घर धानेर बसेको थियौ, दिदी बहिनी मिलेर बसेका थियौ, त्यो भएर पो मैले नलगाए त। अब उसको त बुहारीलाई आँखा कसरी बनाउँछन्, लिएर जानु परेन। चाइनिजो क्या नाम, मेरा बाउ र आमा पो सबैको मनको भावना बुझ्ने थिए, तिमीहरूले एउटा बुहारीको भावना बुझ्न सकेनौ, लिएर जानु परेन।
ल लैजा बाबु, बुहारी लैजा, मैले भनेको कुरा कसैले खाँदैन। ल जेसुकै गर, जे जे गर्ने गर।
कान्छी लाहुरे नि
लान्छु आमा, म त जसरी लान्छु, कसैको कुरा सुन्नेवाला छैन, म लान्छु।
जेसुकै गर, म त हिँडेँ अब। चाइनिजो क्या नाम।
आइज कान्छी आइज, बस्न आउँछु बाहिर हिँडै।
आमा एकछिन यहाँ बस्नु न,
किन फेरि
त्यसलाई अस्ति थर्काएकोले अलिक पुगेन कि जस्तो लाग्यो है मलाई त।
कसले सपना कि बिपानेलाई?
अनि के त नि, सहरमा गयो भने पनि सहरमा पनि मान्छे लाउनुपर्छ है आमा, त्यसरी छोड्नु हुँदैन नि त्यसलाई। अघि देख्नु भएन दाइले के भन्नु, जसरी लान्छु त्यसलाई लानु दिने होइन, लगिहाल्छ भने पनि उहाँ दुई चारजना यसो भनिराख्नु मान्छे
जान्न के सपना जान्न, त्यसलाई मैले पुरा पढाइसकेको छ। त्यो डरले थुरुरुरु भागी चाहिँ कहाँ जान्छ? राजाले जाउँ भनेर हुन्छ र? त्यो जान मान्दिनँ।
गएन भने त भइगयो नि हामीलाई।
जान्न भने तँ घर जानु पर्दैन क्या, फकाइ फकाइ राजालाई म पठाइहाल्छु नि। यो चाहिँ अघि बढी डराउने र पिरमानी गर्छ, हिँड छिटो। ए अहिले फेरि आमा छोरी के खुसखुस गरे भनेर भन्छन् क्या। ल त म उठ्न चाहे अनि यस्तो छ नि छोडेर जान्छु भने चाहिँ लाठी आइज।
बुढी आमा मर्छ होला म नभए त।
बाबा, ए बाबा। छोरा राजन भन त बाबु।
बुबा म जान लाग्यो।
चाइनिजो क्या नाम, तिमी पल्टर जाने अब?
हिँड नै आमा हिँड।
ठुलो मम्मी,
यिनीहरू त मेलामा गएका छन्, चाइनिज क्या नाम अब आउँछन्।
बहिनी,
आउँछ त आउँछु। खाना साँचे अर्कालाई, गर्नु साँचे आफूलाई भनेको छ।
जेठी लाउरी नि यहाँ बस। अब चाइनिज क्या नाम छोरो पल्टनमा हाजिर हुन जाने रे, यसो बिदाबादी गरेर पठाउनु पर्यो नि। कान्छी लाउरी नि खै त?
मम्मी, मम्मी।
कहाँ गइस?
कान्छी लाउरी नि तिमी छिटो घर आऊ, छिटो आऊ, यहाँ बस।
के भयो
चाइनिज क्या नाम अब छोरो पल्टनमा हाजिर हुन जाने रे, त्यही भएर बिदा गर्न बोलाएको नि। बुहारी अब तिमी चाहिँ किन पिर मान्छौ त? अब छोराले सँगै लिएर जान्छु भन्दा मानिनौ। अहिले जाने भएको छोरी स्कुलबाट लिएर आएको होइन हुन्थ्यो। चाइनिज क्या नाम अब पिर मानेर के हुन्छ?
सपना, अब रोएर नबस। मैले तिमीलाई त्यत्रो जाउँ भन्दा तिमी मान्दै मान्नौ। आज छोरीलाई स्कुल नपठाउँ, यहीँ पढाउनु पर्छ भन्ने थिएन नि। मैले पनि त उहाँ लगेर पढाइहाल्थेँ। मैले यहाँबाट फोन गरेर अस्ति बस्ने क्वार्टरसम्म मिलाएर आएको, सम्पूर्ण व्यवस्था मिलाएको थिएँ। तिमीले यत्रो गर्दा पनि मान्नौ। हेर, रुनु पर्दैन, मेरो त भोलि हाजिर छ, म जसरी पनि पुग्नै पर्छ। पल्टनको आदेश मान्नै पर्छ, त्यो तिमीले बुझेको पनि छौ। कुरा बुझ्यो नि? राम्रोसँगले बस्नु, आफ्नो घर फ्यामिली आमा बुबासित झगडा नगर्नु। हुन त तिमी गर्दिनौ, तिमी धेरै दयालु छौ, तर त्यो वास्तविकता मैले बुझेको छु।
चाइनिज क्या नाम बुहारी, तिमी छोरो हिँड्ने बेला किन रोको? उसले जाउँ भन्दा तिमी खुरुक्क गएको भए कुरै सकिन्थ्यो। अहिले जाने बेला चाहिँ रोए जस्तो गर्नुपर्छ? नक्कल नपार, हिँड्ने बेला रुनु हुँदैन, सायद बिग्रिन्छ। पल्टनमा जाने मान्छेलाई हाँसी खुसी गरेर बिदा गर्नुपर्छ। कुरो बुझ्यौ तिमीले?
अब हिँड्न लागेको मान्छे खुरुक्क गए भइहाल्यो नि। खाने ठाउँ छँदैछ, बस्ने ठाउँ छँदैछ, के लो लो पोतो पारेर बस्छस् नि? गए भइगयो नि अब हिँड्न लागेको बेलामा।
सपना? तिमी जानु पर्थ्यो नि, जाम भन्दा जान मानेनौ। अब भोलि पर्सि के के हुने हो फेरि? ठुली आमा र बहिनीको त्यस्तै छ पानी, तिमीलाई थाहा छ।
अनि यो गैलेरी छ नि, गैलेरी लठ्याप्री खासा खुसी खासा गरेर के कान खुसी गरेछस् हँ? तेरो पनि फेरि मैले डढाल्न भाँच्न पर्ला नि।
दाइले जाउँ भन्दा नगएपछि आफै नगए त हो नि, किन पिलपिल रुनु पर्यो नि?
सपना, मैले तिमीलाई यत्रो जाउँ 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 भन्दाखेरि मान्दै मान्दिनौ, अहिले रोएर हुन्छ त? यहाँ के नै थियो र? तिम्रो लागि त म हो नि, मेरो विश्वासै तिमी गर्दिनौ त। नरौ, नरही बस, म छिटै फर्कन्छु। अब रोएर हुन्छ?
होइन र भरे नातिनी आइसक्यो भने
चाइनिजो क्या नाम क्या बुहारी, मैले अघि नै भनिसकेँ, हिँड्ने बेलामा यहाँ रुनी सुनी काम नगर।
सपना,
भयो भन्नु।
सपना सुन त, आमा बुबा, ठुलो मम्मी, बहिनी, म आज आफ्नो पल्टन फर्केँ। भोलि म जसरी पनि पुग्नुपर्छ। घर व्यवहार राम्रोसँगले हेर्नु होला, झै झगडा नगर्नु होला र सपनाको र नानीको पनि ख्याल गरिदिनु होला। म भोलि जसरी पनि पुग्नु छ।
ठिक छ छोरा, चाइनिजो क्या नाम तिमीलाई शुभ यात्रा राम्रोसँग जाऊ, यहाँको लागि कुनै पनि टेन्सन लिनु पर्दैन।
सपना, जाने बेलामा रुन्छन् त? बुबाले त्यत्रो सम्झाइराख्नु भएको छ।
छोरालाई हाँसेर पो बिदा गर्नु।
चाइनिजो क्या नाम तिम्रो अरू केही भन्नु छ भने भन, नभए हिँड।
म पुगेर बेलैमा फोन गर्छु र छोरी आइसकेपछि भोलि मलाई फोनबाट कुरा भन्नु है त। खर्च राख ल, राख न, मैले भनेको मान न, कस्तो पर्दैन, नराखेर हुन्छ आमा?
राख राख, नानीलाई पनि चाहिन्छ। भयो पर्दैन, पर्दैन भयो बाबु, पर्दैन।
होइन आमा, आमा राख्नु न। बाबा,
चाइनिजो क्या नाम तेरो बहिनीलाई दे, ठुली आमालाई दे, मलाई चाहिँदैन, मेरो पेन्सन जति पनि आउँछ, पर्दैन।
बाबा म दिन्छु बाबा, पुग्छ पुग्छ। होइन बाबा, यति मेरो चिनो हो, मेरो चिनो बाबा, मेरो चिनो, मेरो राखेको चिनो।
हिँड्ने बेलामा पैसा दिनु हुँदैन क्या नाम।
हुन्छ बाबा। आमा,
चाहिएको छैन तेरो स्वास्नीलाई चाहिँ यत्रो मुठो दिस्, मलाई चाहिँ के काम एउटा जाब पैसा चाहिँदैन मलाई।
ठुलो मम्मी, ठुलो मम्मी, म पछि पठाउँछु नि मम्मीलाई, पठाउँछु। भन्नु राख ल, ल म लाग्छु।
ल चाइनिजो क्या नाम मेरो छोराको शुभ यात्रा, उहाँ पुगेपछि
राम्रोसँग जानु बाबु, पुगेपछि खबर गर्नु।
सपना
फोन गर्ने।
भयो।
ल ल बाई बाई।
भयो नर हाँसेर बिदा गर्नुपर्छ नि छोरालाई।
पाल्यो पोस्यो हुर्कायो बढायो दुनियाँ जागिर खुवायो, कोर्यायो अपराधी मुर्दा। उसो स्वास्नीलाई चाहिँ यत्रो मिठो पैसा दियो, मलाई चाहिँ एउटा हजार दिएर गयो। के गर्नु यो एउटा हजारले? न एउटा बाख्रा आउँछ न एउटा कुखुरै आउँछ अहिले।